उसलाई नलाइदिनु है, जुठो छ, लाउनु सेतो मात्र लगाइदिनु, खाता पनि नलाउनु तपाईँ।
यहीँबाट बनाउनु, यहीँबाट गेटबाट बनाऊ क्या।
हामीसँग अझै धेरै प्रमाणहरू छन्, विभिन्न खालका अन्य व्यक्तिहरूलाई लगाएका आरोप छन्, विभिन्न व्यक्तिलाई सकाउनुपर्छ भनेका आरोप छन्, विभिन्न ठाउँमा पैसा खाएका कुराहरू छन्। त्यस्तै कुराहरू हामीसँग अझै पनि अडियो छ, विभिन्न व्यक्तिहरूलाई आक्षेप लगाएको छ। कोही पनि दिदीबहिनी महिला, चाहे हेमा होस् चाहे माला होस्, हेमा र माला भनेको एउटा नेपाली दिदीबहिनी हुन्। भोलि तपाईँको आमा, तपाईँको छोरी, तपाईँको चेलीबेटीलाई पनि यस्तै आरोप लाग्न सक्छ। सम्म मुद्दा चल्नेछ त्यति बेलासम्म म लड्नेछु। जबकि म दर्शकहरूलाई के कुरा अवगत गराउन चाहनुहुन्छ भने धेरै दर्शक महानुभावहरूले गाली गर्नुभएको छ। हो, हामीले समाउनु प्रहरी निकाय हुँदाहुँदै हामीले समाउनु हाम्रो गल्ती भएको हो। म यो कुराको फेरि पनि बाहिर दिएर त्यहाँसम्म हाल्नुभयो। हामी जब कानुनको कठघरामा हामी उभिसकेका छौँ, हामी कानुन दायराभित्र, हामी प्रहरी कार्यालयभित्र कानुनको दायराभित्र हिरासतभित्र छौँ। हामीलाई मिल्नको लागि मिलौँ। अब भोलिको दिनमा हामीलाई 17 बुँदे, 14 बुँदे, 15 बुँदे विभिन्न खालका माग आएको थियो। मैले कुनै पनि हालतमा पहिलो दिन जब हामीलाई हिरासत हालियो, हिरासत हाल्नुभन्दा अगाडि भोलिपल्ट 10 बजे मुद्दा फिर्ता लिने आँखामा आँसु म कहिले पनि देख्न चाहन्न। यदि भोलि तपाईँहरूको घरमा तपाईँहरूको आफ्नो आमा, दिदी, बहिनी, चेलीबेटीलाई लागेका आरोपहरू हामीले अडियो पनि बाहिर निकालेका छौँ। त्यो अडियो पहिला तपाईँहरूले सुन्नुहोला, त्यो अडियो हेर्नुहोला, त्यसपछि मात्र त्यो भिडियो हेरिदिनु होला। किनकि अडियो आइसकेपछि मात्र भिडियोमा जुन भिडियो आयो हामीले हातपात गरिएका भनेका ती।
दुःख लागेको कुरा के छ भने सामाजिक क्षेत्रमा लाग्दा लाग्दै एउटा ठेस लाग्न पुग्यो, त्यो हाम्रो गल्ती हो, किनभने हामीले हात हाल्नु हाम्रो गल्ती हो। साइबर क्राइम जसले चाहिँ ट्यापे भनेको छ, जसले एनजिओ आइएनजिओबाट पैसा ल्याउने भनेको छ, जसले चाहिँ तपाईँको रियाब खोल्ने भनेर जे पाए त्यो हेमालाई जति सक्छ त्यति पैसा दिन्छ। हामी एउटा हेमा दिदीलाई सहयोगको लागि गएको, किनभने व्यसन रहित समाज बनाउनु पर्छ भन्ने समाजमा हिँडेको व्यक्ति हुँ र म कुनै दुर्व्यसन मुक्त भएर आएको व्यक्ति पनि होइन र म एनजिओ आइएनजिओ कुनैमा पनि आबद्ध छैन र म ट्यापे पनि होइन। यस्तो गलत सूचना सुनिसकेपछि, एउटा अडियो सुनिसके
दाइले बोलाइदिनु आउन, म किन आउनु पर्यो?
कसो धगालेको?
खै अर्को दाइ, अर्को दाइ खै लाउँदैन, लाउनु माला, माला खात पनि लाउँदैन, खाता लाउनु हुँदैन, खाता नलाउनु। न उसलाई नलाइदिनु है, जुठो छ, लाउनु सेतो मात्र लगाइदिनु, खाता पनि नलाउनु तपाईँ।
मामा दुईवटा लाउनु लगाइदिनु। हेमा दिदी लगाइदिनु आउनु।
मलाई
ल
केटाहरूलाई ल यहाँ दुईजना लु ल, अपराधी भए पो हुन्छ,
उहाँलाई माला भन्नु।
लाउने अरू
अपराधी होइन के अरे किन छुन्नु नि। ल ल ल, राम्रो गर्दा
यो फोहोर नगरौँ, यहीँबाट बोलाउ न,
ल बोला बोला।
यहीँबाट बोलाउन, यहीँबाट गेटबाट बोलाउ क्या।
केटा एक दुईवटा फोटो नि हान आउन।
यता यता यसरी बस्नु न, कता बस्दा हुन्छ? यस्तै हुन्छ है।
स्याडोमा बस्नु न।
मैले
सूर्य ल, सूर्य सर।
सुरेश सर ल म भन्ने होला यार।
स्टार्टिङ गरिदिनु त, सोधिहाल्छु।
मेरो टाउको ननिकाल भयो ल, सबै रेडी।
ल अलि ठुलो सरले बोल्दैन है।
दर्शकबिन, आजभन्दा लगभग 8-10 दिन अगाडि जुन सामाजिक सञ्जालमा एउटा भिडियो जसले पत्रकारमाथि एउटा जुन आरोप लागेको थियो, त्यो आरोपलाई आज कानुनले पनि न्याय दिएको छ। कानुनले आज सर्वसम्मत गरेर आज उहाँहरू तिनैजनालाई आज निर्दोष साबित भएर उहाँहरू बाहिर आउनु भएको छ। हामी यस विषयमा उहाँहरूले भित्र भएका कुराहरू, उहाँलाई लगाइएका के के आरोप थिए र कसरी कानुनले पुष्टि गर्यो र आज रिहाई कसरी भयो, के के भयो भन्ने कुरा हामी उहाँसँग बुझ्न चाहन्छौँ। सुरुमा तिनैजनालाई स्वागत छ।
हस्, नमस्कार।
आज तिनैजना बाहिर आउनु भएको छ होइन, खास के के अभियोग लगाएको थियो, के के आरोप लगाएको थियो र कसरी चाहिँ उहाँहरू बाहिर आउनु भएको छ?
जुन हामीलाई चाहिँ मैले केही समय अगाडि पनि एउटा भिडियोमा बोलिसकेको थिएँ, हामीलाई लागेको आरोप र हामीलाई के कारणले गर्दाखेरि उक्त दिन हामी बीच एक आपसमा कसरी मनमुटाव भयो भन्ने कुराहरू दर्शक महानुभावहरूलाई सायद अवगतै छ होला। केही झन्डै 20 मिनटको एउटा अडियो रेकर्ड हामीले पत्ता लगायौँ। हामीसँग एउटा अडियो रेकर्ड आइपुग्यो। उक्त अडियो रेकर्डमा हामी मिडियाकर्मीहरूलाई सकाउनुपर्छ र हाम्रा दिदीबहिनीहरूलाई केही माला हेमा लगायत केही दिदीबहिनीहरूलाई विभिन्न खालका नराम्रा आरोपहरू लागिएका थिए। उक्त आरोप किन यसरी लागियो, कोही दिदीबहिनीमाथि कोही महिलामाथि यसरी आरोप लाग्नु हुँदैन भन्ने विषयमा हामीले कुराकानी गर्नको लागि चाहिँ हामी सिफलमा हामीलाई जो व्यक्तिले मुद्दा हाल्नुभयो उहाँले त्यहाँसम्म बोलाउनु भएको थियो। हामी सिफलसँग गयौँ र त्यहाँ उक्त आरोप जुन अडियो बाहिर आएको थियो त्यो अडियो हामीले क्यारिकेचर गरिएको भनिसकेपछि एक आपसमा तिनै विषयमा तिनै अडियोको विषयमा हामीहरूबीच मनमुटावको सिर्जना भयो। हामीले प्रहरीलाई पनि खबर गऱ्यौँ। प्रहरी आउनुभन्दा अगाडि नै हामीलाई जुन किटानी जाहेर दिने व्यक्ति उहाँ भाग्नको लागि तयार हुनुभयो। तयार भइसकेपछि हामीले उहाँलाई समाएर राख्यौँ। त्यति गर्दा पनि उहाँ भाग्न लाग्नुभयो। हामीले समाउने क्रममा उहाँ भाग्ने र हामीले समाउने यही नै भएको थियो। दर्शकबिनहरूले सायद योभन्दा अगाडि भिडियो पनि देख्नु भएको छ होला। आज हामी 9 दिन प्रहरी कार्यालय गौशालामा 9 दिनसम्म हिरासतमा रह्यौँ। आज 9 दिनमा आज हामी हिरासतबाट बाहिर आइसकेका छौँ। हामीलाई सिडिओ कार्यालयले पनि यति बेला कानुनी कटघरामा अझै केही समय हाम्रो मुद्दा चलिरहेको छ। हामी छुटिसकेको, हामी हिरासतबाट त निस्किसकेका छौँ, तर हाम्रो मुद्दा भने अझै जारी रहेको छ। जुन अडियो आएको थियो, कुनै पनि महिलालाई त्यस्तो नराम्रो भन्नु हुँदैन, कुनै पनि महिला आफ्नो दिदीबहिनी चेलीबेटी हुन् भन्ने हिसाबले म लडेको थिएँ। जुन अडियोको विषयमा कुराकानी गर्न जाने क्रममा यतिका धेरै डिस्कस अनि हात तानातान भएको थियो। दर्शकबिनहरूले त्यो भिडियोलाई प्रत्येक सेकेन्ड सेकेन्ड पज गर्दै हेरिदिनु होला। हामीले हात हालेका छैनौँ। जुन गल्ती भएको थियो हामीबाट, हामीले कानुनी कटघरामा पनि भनेका छौँ, हामीबाट गल्ती भएकै हो। मैले दर्शकबिनहरूलाई भन्न चाहन्छु, हामीले कुनै पनि गल्ती गरेका थिएनौँ र नगरिकन हामी हिरासतमा बस्यौँ भन्ने कुरा होइन। हामीले उहाँलाई समाउनु नै हाम्रो गल्ती हो। तर मैले योभन्दा अगाडि भिडियोमा पनि भनेको छु, अहिले पनि भन्ने छु र हामीले उहाँलाई हातपात गरेका छैनौँ, पिटेका छैनौँ, हामीले समातेका हौँ। त्यसै समातेको आधारमा उहाँले हामीलाई अभद्र व्यवहारको किटानी जाहेर दिएर अभद्र व्यवहारको मुद्दा चलिएको थियो। हामीले 9-10 दिनसम्म हामीले जिल्ला सरकारी वकिल कार्यालयबाट उक्त वकिलहरूले ती मुद्दाका विषयमा हेर्नुभयो। प्रहरी प्रशासनले त्यसै गरी सिडिओ कार्यालयले समेत हाम्रो त्यो भिडियो हेरेर अनि विभिन्न कुराहरू हामी बिच भएका आपसमा भएका कुराहरू सिडिओ कार्यालयहरूसम्म पुग्यो। उक्त कुराले आज हामी त्यहाँबाट निस्किएका छौँ। सफाइ आज हामीले हिरासतको सफाइ पाएका छौँ। हाम्रो मुद्दा चलिरहेको छ। कति समय चल्नेछ, म जति बेलासम्म मुद्दा चल्नेछ त्यति बेलासम्म म लड्नेछु। जबकि म दर्शकहरूलाई म के कुरा अवगत गराउन चाहनुहुन्छ भने धेरै दर्शक महानुभावहरूले गाली गर्नुभएको छ। हो, हामीले समाउनु प्रहरी निकाय हुँदाहुँदै हामीले समाउनु हाम्रो गल्ती भएको म यो कुराको फेरि पनि महसुस गर्न चाहन्छु। हाम्रो गल्ती भएको म फेरि पनि स्वीकार गर्न चाहन्छु। जुन गल्ती भएको थियो तर गल्ती हुनुको कारण अथवा त्यो दिनको आवेग कसरी आयो, त्यो दिन कसरी सिर्जना भयो भन्ने कुराहरू दर्शकबिनहरूलाई अलिकति थोरै बताउन चाहन्छु। केही मैले भनी पनि रहेको छु, केही महिला दिदी बहिनीमाथि विभिन्न खालका वेश्यावृत्तिका आरोप लागिसकेपछि र हामी मिडियाकर्मीहरूलाई सकाउनुपर्छ, यस्ता विभिन्न खालका आरोप लागिसकेपछि हामीले तिनै विषयमा कुराकानी गर्नको लागि हामी सिफलसम्म आएका थियौँ र त्यही दिन एक आपसमा मनमुटाव भएपछि आज घटनाले आजको दिनसम्मको यस्तो मोड लिएको छ।
हामीलाई हिरासतमा रहँदाखेरि जो व्यक्तिले हामीलाई त्यहाँसम्म किटानी जाहेर दिएर त्यहाँसम्म हाल्नुभयो, हामी जब कानुनको कठघरामा हामी उभिसकेका छौँ, हामी कानुन दायराभित्र, हामी प्रहरी कार्यालयभित्र कानुनको दायराभित्र हिरासतभित्र छौँ, हामीलाई मिल्नको लागि मिलौँ। अब भोलिको दिनमा हामीलाई 17 बुँदे, 14 बुँदे, 15 बुँदे विभिन्न खालका माग आएको थियो। मैले कुनै पनि हालतमा पहिलो दिन जब हामीलाई हिरासत हालियो, हिरासत हाल्नुभन्दा अगाडि भोलिपल्ट 10 बजे मुद्दा फिर्ता लिने भन्ने कुरा भएको थियो। भोलिपल्ट 10 बजीसम्म प्रहरी प्रशासनले 2 बजीसम्म हामीलाई म्याद थप्नको लागि 2 बजीसम्म नलगेर कुरिरहेको थियो। त्यति बेलासम्म उक्त व्यक्ति मोबाइल अफ गरेर बिरामी भएको नाटक गर्दै हामीसँग म्याद फिर्ता गर्न नआइसकेपछि हामी त्यो दिनदेखि हामी 29 गते हामीलाई जुन मुद्दा हालियो, त्यसपछि हामी 29 गतेदेखि हामीलाई तारिक थपियो। हामी तारिक खेप्न थाल्यौँ। 29 गते 30 गतेदेखि मिल्नको लागि अब हामी कानुनमा उहाँहरूले हालिसकेपछि मिल्नको लागि 17 बुँदे माग भोलिको दिनमा भिडियो खिचेर नराम्रा कुराहरू हामीसँग भएका उहाँहरूका धेरै प्रमाणहरू हामीसँग छन्, हामीसँग अझै धेरै प्रमाणहरू छन्। विभिन्न खालका अन्य व्यक्तिहरूलाई लगाएका आरोप छन्, विभिन्न व्यक्तिलाई सकाउनुपर्छ भनेका आरोप छन्, विभिन्न ठाउँमा पैसा खाएका कुराहरू छन्। त्यस्तै कुराहरू हामीसँग अझै पनि अडियो छ। विभिन्न व्यक्तिहरूलाई आक्षेप लगाएका विभिन्न कुराहरू अझै पनि हामीसँग रहेको छ। त्यो अडियो, त्यो केही भिडियोहरू हामीसँग आएको छ, जुन हामीलाई एउटा पत्रकार साथीहरूले नै हामीमाथि गर्नुभएको व्यवहार, मैले यो व्यवहार कहिले पनि बिर्सिने छैन। जुन साथीहरूले हाम्रो लागि, हामीलाई फसाउनको लागि यति धेरै रणनीति गर्नुभएको छ, म निस्किसकेको छु। अब आजबाट मेरो काम भनेको मुद्दै खेप्ने, मुद्दै चल्ने हुनेछ। किनकि जति साथीहरूले हामीलाई जति विभिन्न आरोप उहाँहरूले लगाउनु भएको छ, कसैले भन्नुभएको छ 5 वर्ष जेल, 10 वर्ष जेल, यस्ता वाहियात शीर्षक टाइटल राखेर आफ्नो भिडियोको बिकाउ गर्ने साथीहरूलाई आजदेखि म भोलिको दिनमा साइबर क्राइममा मुद्दा हाल्नेछु। यो पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामीले गल्ती गरेका छौँ, अझै हामीले गल्ती गरेको विषयमा हामीले अझै हामीलाई केही समय प्रहरीले अझै निगरानीमा राख्नेछ। हामी हिरासतबाट मुक्त भए तापनि हामी कानुनबाट पुरै हिसाबमा मुक्त भएका छैनौँ। कति समयसम्म हामी कानुनमा रहनेछौँ, कानुनी कटघरामा हामीले सफाइ नपाउनु जेलसम्म हामी निर्दोष साबित हुने छैनौँ। यति बेलासम्म हामी दोषी नै छौँ। र केही साथीहरूले हामीलाई धेरै आरोप लगाउनु भएको छ, विभिन्न खालका शीर्षक टाइटलहरू बङ्गाउनु भएको छ। उहाँहरूलाई भोलिबाट जति साथीहरूले हामीलाई यहाँ रहँदाखेरि विभिन्न खालका अनैतिक टाइटलहरू, विभिन्न खालका शब्दहरू जोड्नु भएको छ, विभिन्न महिलाहरूसँग जोडेर चाहिँ टाइटल थम्बनेल प्रयोग गर्नुभएको छ। जो व्यक्तिले बोल्नु भएको छ उहाँहरूलाई पनि म मुद्दा हाल्नेछु, म छोड्ने छैन। यदि हामीलाई हाम्रै साथीहरूले, हाम्रै युट्युबका साथीहरूले नै आज यो ठाउँसम्म लिएर आउनको लागि ठुलो उहाँहरूको हात छ। जति पनि युट्युबका साथीहरूले हामीमाथि विभिन्न खालका अपशब्द, टाइटल, थम्बनेलहरू हाल्नु भएको छ, विभिन्न किसिमका भरम फैलाउने काम गर्नुभएको छ। दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने मैले कस्तो काम गरिरहेको छु, मेरो मूल्याङ्कन म आफैले गर्ने होइन, मेरो मूल्याङ्कन भनेको तपाईँहरूले गर्ने हो। मेरो योभन्दा अगाडि गरेका मैले गरेका कामहरू हेरिदिनु होला, मैले भोलिको दिनमा गर्ने कामहरू हेरिदिनु होला। व्यक्ति को कस्तो छ, कुनै दिन सबै व्यक्तिहरूबाट गल्ती हुनसक्छ। कोही पनि दिदीबहिनी महिला, चाहे हेमा होस् चाहे माला होस्, हेमा र माला भनेको एउटा नेपाली दिदीबहिनी हुन्। भोलि तपाईँको आमा, तपाईँको छोरी, तपाईँको चेलीबेटीलाई पनि यस्तै आरोप लाग्न सक्छ, जुन मेरो आफन्तमा लागेको, मेरो दिदीलाई लागेको आरोप थिएन, एउटा कुनै महिलामाथि लागेको आरोप थियो। त्यो आरोप कुनै महिला भनेको मेरो दिदी हुन्, मेरो आमा हुन्, कोही कुनै पनि महिलालाई त्यस्ता झुटो आरोप लगाउन पाइने छैन। यस्तै भनेर मैले चाहिँ जुन विद्रोह गर्ने काममा पत्रकारितामा कलङ्क भनेर यहाँहरूले धेरैले शीर्षक दिनुभएको छ। धन्यवाद तपाईँहरूलाई पनि। जति साथीहरूले हामीलाई यहाँसम्म लिएर आउने काम गर्नुभएको छ, धेरै साथीहरूले हामीलाई समर्थन, हामीलाई होइन, सत्य र सत्य के हो र गलत के हो भन्ने कुराहरू साथीहरूले बुझ्नु आवश्यकता छ। मैले मेरो विषयमा बोल्नुपर्छ भनेको छैन, जे सत्य हो मेरो आफ्नै आमा, मेरो दिदी, मेरो बहिनीले, मेरो बुबाले पनि म यदि असत्य छु भने, म यदि दोषी छु भने उहाँहरूले मलाई कारवाही गर्नुपर्छ। कुनै महिला, चेलीबेटी, दिदीबहिनी, भोलि तपाईँहरूको दिदीबहिनी, तपाईँहरूको आमा बुबालाई त्यो दुःख पर्दा बोल्ने मान्छे सायद आज म बोलेको थिएँ र आज म कानुनी कठघरामा उभिनको लागि तयार भएँ। यदि मलाई मिल्नको लागि मलाई धेरै दबाब आएको थियो, मैले खिचेका भिडियोहरू हटाउनु पर्ने दबाब थियो, फर्स्ट दबाब। मैले भिडियो हटाउन कुनै पनि हालतमा मानिनँ, किनकि कुनै व्यक्तिको लागि, कुनै व्यक्तिको स्वार्थको लागि, सिङ्गो नेपाली जनताको हक हितको लागि म पछाडि डगमग्ने छैन। कुनै पनि नेपाली जनताको लागि दुःख अनि सुखको लागि बोल्नको लागि म जहिले पनि तयार हुनेछु। बरु यसको लागि म जिन्दगीभर जेलमै बस्नुपर्छ भने पनि जेलभित्रै बसेर म आफूले बोल्न सक्ने, म आफूले गर्न सक्ने गर्नेछु। भोलि तपाईँहरूलाई पनि लाग्नेछ यस्तै आरोप, भोलि तपाईँहरूको दिदीबहिनीमा पनि लाग्नेछ। जति दर्शक महानुभावहरूले जुन भिडियो मात्र हेरेर यहाँहरूले मलाई धेरै गाली गर्नुभएको छ, तपाईँहरूको गाली ताली खानको लागि म तयार छु। जति गाली गर्नुहुन्छ गर्नुहोला, तर अन्यायको लागि भने म जहिले पनि बोल्नेछु। तपाईँहरू सबै दिदी बहिनी चेलीबेटी आमा बुवा दाजुभाइको लागि म बोल्नको लागि तयार हुनेछु। जति कुराहरू हामीलाई मिल्नको लागि अहिले पनि माफी मैले सुनेको छु, मैले हेरेको छैन तर मैले सुनेको छु। मैले माफी दिन गएको थिएँ। हामीलाई कोही कसैले माफी दिनु पर्दैन। अब माफी भनेको माफी दिने अथवा कानुनी कटघराले हामीलाई दिइरहेको छ, हामीलाई जे गर्नु गरेको छ, हामीलाई नेपालमा कानुन छ, कानुनले गरिरहेको छ। कोही व्यक्तिले आएर माफी दिँदैमा हामीले माफी पाउने अथवा हामीले माफी मागेका कोही व्यक्तिसँग मागेका छौँ, हामी मागेका छैनौँ, हामी कोही व्यक्तिसँग माफी मागेका छैनौँ। दोषमा हामी दोषी, दोष हामीले यदि गल्ती गरेका छौँ भने त्यसको कानुनी कटघरा अझै पनि भोग्न तयार छु। कोही म अन्तिममा के भन्न चाहन्छु भने कोही नेपाली दिदीबहिनी दाजुभाइको आँखामा आँसु म कहिले पनि देख्न चाहन्न। यदि भोलि तपाईँहरूको घरमा तपाईँहरूको आफ्नो आमा दिदीबहिनी चेलीबेटीलाई लागेका आरोपहरू हामीले अडियो पनि बाहिर निकालेका छौँ। त्यो अडियो पहिला तपाईँहरूले सुन्नुहोला, त्यो अडियो हेर्नुहोला, त्यसपछि मात्र त्यो भिडियो हेरिदिनु होला। किनकि अडियो आइसकेपछि मात्र भिडियोमा जुन भिडियो आयो हामीले हातपात गरिएका भनेका ती भिडियोहरू आयो, पहिला अडियो आएको थियो, अडियो पछि हामीले जुन भिडियो आयो। दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने भोलि तपाईँको दिदीबहिनी दाजुभाइमाथि पर्दा आरोप लाग्दा अथवा तपाईँको दिदीबहिनी आमालाई पनि वेश्यावृत्तिको आरोप अथवा वेश्याको संज्ञा दिँदाखेरि यदि तपाईँहरू पनि सहेर बस्नुहुन्छ भने मेरो भन्नु केही छैन। म माला दिदीलाई के भन्न चाहन्छु भने उहाँमाथि लागेको आरोपको जुन आरोप थियो उहाँकै कारणले गर्दाखेरि आज हिजोको दिनमा त्यत्रो भनौँ न हात हालाहालको अवस्था अथवा तानातानको अवस्था पुगेको थियो। जुन भिडियोमा तपाईँहरूले देख्नु भएको छ माला शाहलाई चाहिँ लागेको आरोपले गर्दाखेरि आज मैले यो कानुनी कटघरा 9 दिनसम्म मैले जुन हिरासतमा बसेँ, 9 दिनसम्म जुन मालालाई लागेको आरोपको कारणले गरेको बसेको थिएँ, तर माला दिदीले उहाँले आफूलाई लागेको आरोप केही पनि होइन भनेर माफी दिनुभएको छ। माला दिदीसँग मेरो एकदम धेरै चित्त दुखाइ छ, किनकि तपाईँहरूलाई लागेको पहिला तपाईँकै लागि म लड्छु भने तपाईँलाई लागेको आरोप केही पनि होइन भनेर तपाईँ पन्छिनुहुन्छ भने तपाईँलाई पनि धन्यवाद। मलाई आज हामी हिरासतसम्म आइपुगेर तपाईँलाई केही भएको छैन जस्तो लाग्यो, तपाईँको त्यो अडियो केही होइन जस्तो लाग्यो। तपाईँले अडियो स्वीकार्नु भनेकै तपाईँ आफू जस्तो हो त्यस्तै स्वीकार्नु भने जस्तो लाग्छ, किनकि तपाईँले त्यो अडियोलाई मैले माफी दिएँ, मेरो भाइहरूले भन्नुभएको छ। तपाईँको भिडियो पनि मैले हेरेको थिएँ, म यहाँ हिरासतभन्दा भित्र छिर्नुभन्दा अगाडि तपाईँको जुन भिडियो पनि हेरेको थिएँ। यही नै भन्न चाहन्छु, कोही पनि नेपाली दिदीबहिनी दाजुभाइ आमा बुवाको लागि, कोही पनि नेपाली चेलीहरूको लागि म सधैँभरि लड्नेछु। हरेक दुखी अनि पीडितहरूको लागि मैले धेरै मानिसहरूलाई मैले हस्पिटलमा अहिले पनि बिरामीहरू हुनुहुन्छ, मैले धेरै पोलिएका बिरामीहरूदेखि लिएर विभिन्न खालका बेवारिसी बिरामीहरूको मैले उपचार गर्दै आएको छु। भोलिको दिनमा पनि मेरो यो काम कहिले पनि कमी हुने छैन, भोलिको दिनमा पनि म यो काम गर्नेछु भन्दै दर्शकबिनहरूलाई हाम्रो साथमा भनेको धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कमलजीबाट अलिकति जान्न चाहेँ, जस्तै तपाईँहरू आज 9 दिन बस्नुभयो होइन, 9 दिन बसाइमा जस्तै तपाईँहरूले जुन एउटा सामान्य विवादपछि यो जुन केस भयो नि, यसमा चाहिँ सिडिओबाट आज जुन फैसला भयो यसमा के भन्नुभयो? तपाईँहरूको गल्तीलाई कसरी हेरियो र उहाँको जाहेरीलाई कसरी लिएर तपाईँहरू कसरी बाहिर आउनुभयो?
अब हाम्रो गल्तीलाई त अब सानोतिनो हाम्रो गल्ती नै देखियो होइन। अब हामी एउटा पत्रकारिता गरेको व्यक्ति, हामीले चाहिँ खास अब हात हाल्नु नहुने थियो होइन। हामीले उहाँलाई सामान्य हात हालेको र समातेर बसेको मात्र भिडियो, तर अब युट्युबमा त्यो भिडियो आइसकेपछि दर्शकहरू चाहिँ त्यसको कुरा नबुझिकन पिटेको हो, उहाँलाई चाहिँ यातना दिएको हो, उहाँले चाहिँ नचाहिने शोषण गरेको हो भने जस्तो हामीलाई आरोपहरू लगाइसकेपछि सिडिओले यसलाई नर्मल तरिकाले लिनुभयो। हामी नौ दिन हामीले आफ्नो गलतको सजाय पनि भोग्यौँ र आज हामी बाहिर निक्लेको छौँ र हाम्रो मुद्दा चलिरहेको छ। हामी मुद्दा अझै लडिरहनेछौँ। अब मुद्दा फैसला भएपछि त्यहाँबाट के निष्कर्ष आउँछ त्यसपछि थाहा भइहाल्छ।
जस्तै दिपेश दाईसँग म अलिकति जोडिन चाहेँ, जस्तै आज तपाईँहरू 9 दिनपछि बाहिर आउनु भएको छ होइन, जस्तै तपाईँहरूलाई त्यहाँ कुनै त्यस्ता सहमति गरिएका छन् र जुन तपाईँहरू विरुद्ध मुद्दा हाल्नेमाथि तपाईँहरूले केही बोल्न पाउने नपाउने केही सहमति भएका छन् कि छैनन्, के छन्?
सर्वप्रथम म के भन्न चाहन्छु भने यस गौशाला प्रहरी चौकी जहाँ हामीलाई धेरै सहयोग गर्नुभएको छ होइन, गौशाला प्रहरी चौकीका आदरणीय प्रहरी जति पनि प्रहरी टिम हुनुहुन्छ उहाँहरूको साँच्चीकै माया र उहाँहरूले हामीलाई गर्नुभएको सहयोग, त्यसको म एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी हामीलाई माया गर्नुहुने पत्रकार साथीहरू होइन, त्यस्तै गरी हामीलाई माया गर्नुहुने साथीहरू, मेरा मित्रहरू, साथीहरू, आफन्तहरू, मामा माइजू, काका काकी सम्पूर्णमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीलाई गरिएको कुरा के हो भने हामी सत्यको लागि लड्यौँ, सत्यको लागि लड्यौँ। हामी एक महिला हाम्रो दिदी हुन्, एक महिला हाम्रा आमा हुन्, महिला भनेका हाम्रा सम्पूर्ण हामीलाई जन्म दिने आमा हुन् र उहाँको लागि लड्नको लागि हामी पुग्यौँ। र मलाई एउटा कुरा अर्को दुःख के लागेको छ भने सामाजिक अभियन्ता भन्नाले के हो? सामाजिक अभियन्ता भनेको निस्वार्थ भावनाले समाज सेवा गर्ने हो। र म 2060 सालदेखि सामाजिक सेवामा लागेँ, आज 76 साल भयो, 16 वर्ष जीवन सामाजिक क्षेत्रमै बिताएँ। तर आज मलाई दुःख लागेको कुरा के छ भने सामाजिक क्षेत्रमा लाग्दा लाग्दै एउटा ठेस लाग्न पुग्यो, त्यो हाम्रो गल्ती हो, किनभने हामीले हात हाल्नु हाम्रो गल्ती हो। तर हामीले हात हाल्नुको कारण के थियो भने म आफैलाई 2060 सालदेखि सामाजिक सेवामा लागेको छ। मेरो कोठामा तपाईँले हेर्न सक्नुहुन्छ समाजसेवा गरेका कागजपत्रहरू। र त्यस्तो समाजसेवा गर्दा हेर्दा हेर्दै मलाई व्यक्तिगत रूपमा त्यो दिपेश हेमा श्रेष्ठको सहयोगको लागि गएको छ। ऊ ट्यापे हो, दिपेश श्रेष्ठ भनेको एउटा ट्यापे हो, दिपेश श्रेष्ठ भनेको एउटा आइएनजिओ एनजिओ चलाउने व्यक्ति हो, त्यहाँबाट पैसा ल्याउने व्यक्ति हो र दिपेश श्रेष्ठ भनेको एउटा रियाब चलाउने व्यक्ति हो भनेको छ। म एउटा कुरा भन्न चाहन्छु, म रिकभरी होइन र म जाँड रक्सी केही पनि खाँदिनँ र म एउटा लागु पदार्थ दुर्व्यसन पनि होइन र दुर्व्यसन रहित समाज बनाउनु पर्छ भन्ने समाजमा हिँडेको व्यक्ति हुँ र म कुनै दुर्व्यसन मुक्त भएर आएको व्यक्ति पनि होइन र म एनजिओ आइएनजिओ कुनैमा पनि आबद्ध छैन र म ट्यापे पनि होइन। यस्तो गलत सूचना सुनिसकेपछि, एउटा अडियो सुनिसकेपछि तपाईँले मलाई यस्तो आक्षेप लाउनु भयो, यो आक्षेप किन लाउनु भयो भनेर सोद्धाखेरि बोल्दै नबोलिकन भाग्न खोज्दाखेरि तपाईँ भाग नभाग्नुहोस् बस्नुहोस् भन्दा पनि भाग्न खोजिसकेपछि समातेर बस्नुहोस् मात्र भनेको हो। र तपाईँहरूले जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी न्यायका पछि लागेका छौँ। र अर्को कुरा, म कुनै संस्थागत रूपमा म कुनै व्यक्तिको मान्छे होइन, म एउटा भ्रष्टाचार विरुद्धमा लड्ने व्यक्ति हो, भ्रष्टाचार विरुद्धको बारेमा बोल्छु, तर म भ्रष्टाचार विरुद्धमा लड्ने एक व्यक्ति ज्ञानेन्द्र शाहीको मान्छे चाहिँ होइन, किनभने यहाँ आएको छ कुराहरू एकजना शाहीको पक्षमा होइन, म भ्रष्टाचार विरुद्धको पक्षमा हुँ। र अर्को कुरा भनिएको छ, त्यो सानो त्यो हेर्दा नै फु गर्दाखेरि ढल्ने जस्तो दिपेशले हात हाल्यो, हेर्दाखेरि फु गर्ने ढल्ने होइन, मुटु बलियो थियो र म अगाडि बोल्नको लागि आएको हो, झगडा गर्न र कुटपिट गर्नको लागि आएको होइन। र अर्को कुरा भनेको छ अपहरण गर्नलाई आएको, हामी अपहरणकर्ता पनि होइनौँ, हामी एउटा सेवा गर्ने व्यक्ति हौँ, हामी अपहरण गर्न आएका थिएनौँ। हामीलाई ज्यान मुद्दा लगाउँछौँ भन्यो, हामी ज्यान मार्ने उद्योग लगाउँछौँ भन्यो, हामी ज्यान मारा पनि होइनौँ। र हामीले अहिलेसम्म भन्ने हो भने कुनै पनि काममा हामीले त्यसरी हात हाल्न र अगाडि बढेका पनि छैनौँ। र हामीलाई अर्को भनेको थियो, अर्को कुन मुद्दा,
ज्यान मार्ने अपहेलना।
अनि त्यसपछि हामीलाई साइबर क्राइम, हामी सत्यको लागि बोलिरहेका छौँ भने हामीलाई के को साइबर क्राइम? जसले चाहिँ ट्यापे भनेको छ, जसले एनजिओ आइएनजिओबाट पैसा ल्याउने भनेको छ, जसले चाहिँ तपाईँको रियाब खोल्ने भनेर जे पाए त्यो हेमालाई जति सक्छ त्यति पैसा दिन्छ। हामी एउटा हेमा दिदीलाई सहयोगको लागि गएको, किनभने एउटा पीडित हेमा दिदी मात्र होइन, एउटा माला दिदी मात्र होइन, हामी सम्पूर्ण नेपालीलाई सहयोग गर्नुपर्ने पर्छ भन्ने पक्षमा र नेपाली महिला, नेपाली दिदीबहिनीलाई कसैले केही बोल्न पाउँदैन, यस्तो आक्षेप लाउन पाउँदैन, वेश्यावृत्तिका कुराहरू आक्षेप लाउन पाउँदैन भनेर सत्यको लागि हामी लड्न गएका हौँ। हामी ज्यान मार्ने उद्योगमा गएका थिएनौँ, हामी अपहरण गर्न गएका थिएनौँ र हामी लड्न गएका थिएनौँ, हामी मात्र सोधपुछ गर्न गएका थियौँ। किनभने तपाईँहरू पनि साथमा हुनुहुन्थ्यो, तपाईँले पनि देख्नुभएको थियो, हामीले सोधिरहेको थियौँ उहाँलाई, बारम्बार सोधेको, तपाईँले यस्तो हामीलाई आक्षेप किन लाउनु भयो, पत्रकारहरूलाई किन सिद्धाउनु खोज्नुहुन्छ? र अर्को कुरा, हामी 11 जना फुटबल टिममा हामी फुटबल खेल्छौँ भने एकजनाले गल्ती गर्यो भने हामी 10 जना हार्छौँ। त्यसैले हामी मिडियाकर्मी पनि सबैजना है, म त मिडियाकर्मी होइन, एउटा सामाजिक अभियन्ता, तर म सबै मिडियाकर्मीलाई के भन्छु भने तपाईँलाई आज उहाँहरूलाई पऱ्यो भने भोलि तपाईँलाई पर्छ, भोलि अर्कोलाई पर्छ। त्यसैले हामी मिडियाकर्मी पनि सबै एकजुट भएर हामी भ्रष्टाचारको विरुद्ध लडौँ, हामी सम्पूर्ण जसले गल्ती गरेका छ उहाँहरूको विरुद्धमा लडौँ। हामी अब धेरै पढेका पिएचडी होल्डरको पक्षमा होइन, पिएचडी होल्डरले महिलालाई गाली गर्ने र दिदीबहिनीलाई गाली गर्ने, दिदीबहिनीको पक्षमा लाग्ने व्यक्तिमा होइन। डबल पिएचडीले केही गर्दैन। एउटा कुरा क्वालिटी होइन, क्वालिफिकेसन चाहियो, क्वालिफिकेसन होइन क्वालिटी चाहिन्छ। त्यो क्वालिटी भएको मान्छेले सेवा गर्ने हो। कसैले पैसा पठाउँछ 5000 पनि उहाँको लागि पठाएको छ भने मैले उहाँलाई दिनुपर्छ भन्ने होइन, उहाँकै लागि छ भने मैले उहाँलाई नै दिनुपर्छ भनेर लाग्नुपर्छ। हेमा श्रेष्ठको लागि आएको पैसा एकजना क्यान्सर पीडित छ भनेर उहाँलाई पैसा दिने होइन कि हेमा श्रेष्ठको पैसा आएको हेमा श्रेष्ठलाई दिनुपर्छ भन्ने हाम्रो कुरा हो। यही कुरालाई डोरी बङ्गाए जस्तो बङ्गाई बङ्गाई हामीलाई एउटा कठघरामा ल्याइयो र यो कठघरामा हामी सजाय भोग्यौँ र सजाय भोग्न हामी तयार छौँ अझै पनि कानुनले दिएको पक्षमा, किनभने हामी सत्यको लागि लड्छौँ र सत्यको लागि लड्नको लागि आज गौशाला चौकी होइन भोलि नखु जेलमा जीवनयापन गर्न पनि तयार छौँ, किनभने सत्यको विजय हुनुपर्छ। हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद। यहाँहरूको अब तालीले मातिने र गालीले आत्तिने नहोस्। यहाँहरूको अबका आगामी दिनहरूमा पत्रकारितामा अझै राम्रो होस् र तपाईँको समाजसेवामा उज्जवल भविष्य रहोस् भन्दै शुभकामना र धन्यवाद।
हस्, धन्यवाद सम्पूर्णलाई।